मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रममा हामी पञ्चाङ्ग र राशिफलको विषयमा जानकारी त दिइरहेका छौँ। आउनुहोस्, आजको दिन तपाईँका निमित्त कस्तो रहेको छ मेषदेखि मीन राशि हुने जातकहरूका लागि यस विषयमा चर्चा गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गको विषयमा चर्चा गरौँ। अझ विक्रम सम्वत 2078 साल फागुन महिनाको 7 गते रहेको छ भने इस्वी सम्वत 2022 फेब्रुअरी 19 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, सिल्लागा राक्षस नाम्नी संवत्सर समेत रहेको छ। श्री सूर्य उत्तरायण शिशिर ऋतु समेत रहेको छ भने आज बारमा शनिबार रहेको छ। फाल्गुन कृष्ण पक्षको तिथिमा विशेष गरेर आज तृतीया तिथि 22 बजेर 15 मिनटसम्म रहनेछन् भने तत्पश्चात चतुर्थी तिथि रहनेछन्। नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र बेलुका 5 बजेर 24 मिनटसम्म रहेको छ भने तत्पश्चात हस्ता नक्षत्र रहनेछन्। योगमा धृति योग बेलुका 5 बजेर 40 मिनटसम्म रहेको छ भने तत्पश्चात शूल योग रहनेछन्। करणमा बबकरण 10 बजेर 36 मिनटसम्म रहेको छ भने तत्पश्चात भद्राकरण रहनेछन्। चन्द्रमा कन्या राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा उत्पात योग रहेको छ। दिनमान 28 घडी 11 पला रहेको छ भने बिहान सूर्योदय 6 बजेर 40 मिनट जाँदा भइसकेको छ भने सूर्यास्त बेलुका 5 बजेर 57 मिनट जाँदा रहेको छ। अझ व्रत पर्व चाडपर्वहरूमा राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवस समेत रहेको छ। आजको राहुकाल समय बिहान 9 बजेर 29 मिनटदेखि 10 बजेर 54 मिनटसम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ, जस्तै यात्रा समारोहमा जानका लागि। आज शनिबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ भन्ने मान्यता रहेको छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिइने भएका हुनाले यो उपयुक्त भने नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्नु उत्तम मानिन्छ, जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदिको दान गर्नु तथा पिपललाई जल अर्पण गर्नका लागि पनि आजको दिन शुभ मानिन्छ। सामान्यतया यस्ता कार्यहरू आजको दिनमा गर्दा उत्तम हुन्छ, जसको प्रभाव दीर्घकालीनसम्म रहिरहन्छ। शनि ढिलो चाल गर्ने ग्रह भएकोले गर्दा यो दिन त्यस्ता कार्यहरू गरेमा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अशुभ कार्यको चर्चा गरौँ। शनिबारको दिन शनिसँग सम्बन्धित सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु अशुभ मानिन्छ, तर दान गर्न चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरूका लागि शनिबारको दिन सुरु गर्नु त्यति राम्रो भने मानिँदैन। उपचारको सुरुवात या औषधि सेवन गर्दा शनिबारदेखि सुरु गर्नु शुभ मानिँदैन। पूर्व दिशातर्फको लामो दूरीको यात्रा गर्नु पनि आजको दिनमा त्यति शुभ भने मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ मेषदेखि मीनसम्मको राशि। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या भने देखा पर्न सक्छन्। सावधान रहेर अगाडि बढ्नुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय हो। गरेका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि विशेष फाइदा हुने समय हो। उपहारका नाउँमा बिग्रिएको वस्तु हात लागि हुन सक्छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। अझ कहीँ कतै काम कार्यहरूमा चुनौती र व्यवधानको सामना भने तपाईँले गर्नुपर्ने अवस्था देखिन्छ मेष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि पुरानो समस्याले झमेला आइलाग्न सक्ने अवस्था भने हो। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढेर जाने अवस्था पनि देखिन्छ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास भने बढेर जानेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइने अवस्था हो। विभिन्न अवसरले पछ्याइरहनेछ। भोलिको प्रभाव बढ्नेछ। बिछोडिएका साथीभाइहरूसँग भेटघाट बढ्नेछ। आत्मीय भाव जागृत भएर अवस्था अगाडि बढ्ने खालको अवस्था देखिन्छ। तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि दौडधुपमा समय बित्ने समय देखिन्छ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्रामा फाइदा होला। होसियारीका साथ काम लिनुपर्ने समय देखिन्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउने कोसिस भने गर्ने नै छ। व्यावसायिक काममा केही समस्याहरू भने नदेखिने भने होइनन्। आज कहीँ कतै रोगको सामना गर्नुपर्ने अथवा स्वास्थ्यमा समस्याहरू हुन सक्ने अवस्थाहरू, त्यस्तै गरेर पैसाको लेनदेनमा पनि विवाद अथवा समस्याहरूको सामना गर्नुपर्ने, शत्रु भए बढेर जाने अवस्था हो तपाईँ मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि कस्तो रहेको छ, हामी यस विषयमा कुराकानी गर्नका निमित्त उपस्थित भइसकेका छौँ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पहिलेका समस्याहरू दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि भने परिने नै छ। यद्यपि स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म फाइदा हुने कामहरूमा हात हाल्ने समय हो। तार्किकताले सम्मान भने तपाईलाई दिलाउने नै छ भन्दा फरक पर्दैन कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि काममा रोकावट र कम मात्रामा फाइदा हुने समय देखिन्छ। सहयोगीहरूले हात झिक्नाले अलिक अप्ठ्यारोमा परेको भान भने हुनेछ। आर्जित धन तत्काल खर्च नहुन सक्छ। त्यस्तै गरेर आज तपाईँले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने भने देखिन्छ। साथै अन्न लाभ पनि हुने समय हो। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूका फाइदाका लागि उपयोग भइने समय हो तपाईँ सिंह राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपाईबाट विशेष लाभ मिल्ने देखिन्छ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेका ठाउँबाट धनलाभ हुने देखिन्छ। बाध्यताका काममा अल्मलिनु पर्दा काम रोकिन सक्छन्। आज काम बिग्रने डरले पनि कहीँ कतै सताइरहने र मनमा भयभीत बनाइरहने अवस्था हो। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु नै बेस देखिन्छ तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ तुला राशि। विगतको सफलताले थप काम गर्ने हौसला प्रदान गर्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि रहने नै छन्। आज धनलाभको सम्भावना पनि बढेर जाने हो। साथै टाढाको यात्राका योगहरू पनि रहेको छ। दिन रमाइलैसँग बित्ने छ भन्दा फरक पर्दैन। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ अथवा विशेष गरेर आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सहयोग र सद्भाव भने बढेर जाने अवस्था हो। अलिकति स्वास्थ्यमा भने ख्याल गर्नु नै बेस देखिन्छ तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ वृश्चिक राशि। साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। त्यस्तै गरेर मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने सम्भावनाहरू हुन्। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका पनि प्राप्त हुनेछ। ठुलै फाइदाका आश्वासनहरू भने पाइने नै छ भन्दा फरक पर्दैन तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने समय देखिन्छ। पढाइ लेखाइमा प्रगतिको समय हो। सोचेका काम सफलतापूर्वक सम्पन्न हुने समय समेत देखिन्छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न समेत रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुने समय हो। असंयम व्यवहारले सम्बन्ध भने बिगार्न सक्छ। सजग रहेर अगाडि बढ्नुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दा विशेष फाइदा हुने अवस्था हो तपाईँ धनुराशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मकर राशि।
मकर राशि हुने जातकहरूका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढेर जानेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय पनि देखिन्छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले भने नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्, सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह भने बढेर जाने अवस्था हो तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीलाई सुधार गर्ने सुवर्ण अवसर समेत प्राप्त हुनेछ। महत्वाकांक्षी योजना फलीभूत होलान्। अवसरको खोजीमा केही दौडधुप भने पक्कै पनि गर्नुपर्नेछ। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय पनि हो। प्रशस्त धनार्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ भन्दा फरक पर्दैन तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ राशिमध्येको 12औं राशि मीन राशि। अध्ययनमा पछि परिने सम्भावना भने तपाईँका निमित्त देखिन्छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले भने साथ दिने नै छन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिने समय हो। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूको सहयोग भने प्राप्त हुने नै छ। सहयोगीहरूका माध्यमबाट अलिक धोका पाइने सम्भावना पनि देखिन्छ। सचेत रहेर अगाडि बढ्नुहोला। काममा आलस्य भने पक्कै पनि जाग्नेछ तपाईँ मीन राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।